नमस्कार दर्शकवृन्द, आजको यो भिडियोमा तपाईहरुलाई विश्वभर फैलिएको प्राणघातक रोग कोरोना भाइरसको संक्रमणले आम मानिसहरुमा निम्त्याएको मानसिक चिन्ता कसरी हटाउने र कोरोना भाइरससँग लड्न सक्ने शक्ति कुन कुन खानेकुराले दिन्छ त भन्ने बारेमा डाक्टर रबिन्द्र पाण्डेले दिएको यो सुझाव तपाईहरु समक्ष प्रस्तुत गर्दैछौँ। आउनु सुरु गरौँ आजको यो उपयुक्त सामग्री। कोरोना भाइरस समुद्री खानाबाट मानिसमा सर्ने एक प्रकारको भाइरस हो। कोरोना भाइरसले स्तनधारी जनावर तथा चराचुरुङ्गीहरूमा रोग निम्त्याउने गर्दछ र मानिसहरूमा यसले श्वास प्रश्वास सम्बन्धी समस्या आउने गर्दछ, जुन प्राणघातक पनि हुन सक्छ। हालसम्म यसको विरुद्ध कुनै पनि खोप तथा औषधिको आविष्कार भइसकेको छैन। यस भाइरसको संक्रमणबाट जनवरी 5 मा चीनमा पहिलो व्यक्तिको मृत्यु भएको थियो। अहिले यो भाइरस चीनबाट विभिन्न देशहरूमा फैलिरहेको छ। आजको शक्तिशाली विश्व आँखाले देख्न नसकिने कोरोना भाइरसको कारण त्रसित छ। हरेक वर्ग, समुदाय र विभिन्न देशका व्यक्तिहरूले आफूलाई असुरक्षित ठानिरहेका छन्। यस्तो लाग्दैछ कि कोरोना संक्रमणले भन्दा कोरोना चिन्ताले मान्छेहरू पीडित भइरहेका छन्। समयमै कोरोना चिन्ताको ख्याल नगर्ने हो भने ठूलो सङ्ख्यामा मनोरोगी बढ्ने खतरा छ। आत्मबल, आत्मविश्वास, सकारात्मक तथा आशावादी सोच एवं पूर्व तयारीले कोरोना चिन्तालाई पराजित गर्न सकिन्छ। कोरोना संक्रमणको मानसिक चिन्ता हटाउनको लागि आफूले आफूलाई सक्रिय राख्ने, पहिलेभन्दा धेरै काम गर्ने, सङ्कटको लागि आर्थिक क्षमता बढाउने, प्रातः भ्रमण, व्यायाम, योगा, ध्यान, चिन्तन तथा आफ्नो आस्था अनुसारका धार्मिक तथा सांस्कृतिक अनुष्ठान गर्ने, अत्यन्त विश्वासिला सञ्चार माध्यम, चिकित्सक, जनस्वास्थ्यकर्मी तथा स्वास्थ्यकर्मीका आधिकारिक कुराको मात्र विश्वास गर्ने, अवैज्ञानिक टिप्सको विश्वास नगर्ने, सामाजिक सञ्जाल प्रयोग जति सकिन्छ घटाउने, सहयोगी, आशावादी तथा सकारात्मक व्यक्तिहरूसँग मात्रै समय बिताउने, बालबालिका तथा ज्येष्ठ नागरिकलाई भरोसा, विश्वास तथा परामर्श दिने, नियमित औषधि सेवन गर्ने व्यक्तिको मनोबल बढाउनको लागि 3-4 महिनाको लागि औषधि किनेर स्टक राख्ने। कारणवश कोरोना प्रकोप फैलिएमा वा नाकाबन्दी भएर आपूर्ति समस्या भएमा भोग्नुपर्ने प्रतिकूल अवस्थाको योजना बनाउने, जस्तै दैनिक उपभोग्य सामानहरू चामल, दाल, ग्यास, तेल, नुन, पानी जस्ता अत्यावश्यक सामग्री 2-3 महिनाको लागि सुगम बनाउने। सरकार, सरकार मातहतका अङ्ग, स्वास्थ्यकर्मी, अस्पताल, निजी क्षेत्र, आफन्त तथा छिमेकीहरू एवं अन्तर्राष्ट्रिय समुदायको विश्वास गर्ने, संक्रमित भएमा कहाँ बस्ने, कहाँ उपचार गर्ने लगायतका विषयको पूर्व योजना बनाउने, आफूलाई अप्ठ्यारो परेमा सहयोग गर्न सक्ने व्यक्ति तथा समुदायसँग सम्बन्ध थप बलियो बनाउने, पोसिलो खाना खाने, पर्याप्त सुत्ने, सफा रहने, रमाइला कार्यक्रम हेर्ने, समाजले हौसला दिने खालका काम गर्ने आदि गरेर सामाजिक तथा मानसिक रूपमा तन्दुरुस्त रहने, मनमा कोरोना सम्बन्धी कुरा खेलिरहेमा आत्मविश्वास बढाउने खालका प्रवचन सुन्ने, जस्तै ओशो, रविशङ्कर, धार्मिक गुरुहरू, मोटिभेसन स्पिकर र अन्य सृजनात्मक कामहरू पनि गर्दै जाने। सहरमा कोरोना संक्रमण तीव्र भएमा गाउँ जाने विकल्प तयार गर्ने, वैदेशिक भ्रमण स्थगित गर्ने र आन्तरिक भ्रमणमा निस्कने, आफ्ना प्रियजनहरूलाई प्रेमिलो पत्र, मेल, म्यासेज लेख्ने, आफ्नो व्यवसायमा घाटा भएमा यसलाई अल्पकालीन ठानेर अनुकूल दिनको लागि तयारी गर्ने, नयाँ व्यवसाय, सेयरमा लगानी जस्ता काम केही समयलाई स्थगित गर्ने, धेरै तनाव र चिन्ता भएमा मनोरोग विशेषज्ञ, मनोपरामर्शदातासँग सम्पर्क गर्ने, आवश्यक परे थेरापी तथा उपचार सुरु गर्ने, अरूको जे ताल हाम्रो पनि त्यही ताल भन्ने सोच र चिन्तालाई न्यूनीकरण गर्ने, जन्म, वृद्धि, क्षय र मरणको प्रक्रियालाई आत्मसात गर्ने। त्यसैगरी कोरोना भाइरससँग लड्ने शक्ति अर्थात् रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि पोसिलो र घरमा बनेको खानेकुरा खाने बानी बसालौँ। हरियो सागसब्जी, फलफुल, दुध, गेडागुडी नियमित खाने गरौँ। खानामा जति विविधता भयो हामी त्यति स्वस्थ रहन्छौँ। Vitamin C, B6, vitamin E, zinc लगायत पोषण पाउने खाना सेवन गरौँ। नियमित व्यायाम, योगा, हाइकिङ गर्ने गरौँ। खेल खेल्ने बानी पनि बसालौँ। घाममा बस्ने, नियमित अनुलोम विलोम गरौँ। यसले फोक्सोको कार्यदक्षता वृद्धि गर्दछ।
चुरोट, सुर्ती, अल्कोहल जस्ता हानिकारक पदार्थको सेवन नगरौँ। बिहान बेलुका नियमित एक एक चम्चा घिउ खाने गरौँ। लसुन, प्याज, टिमुर, जिरा, धनियाँ, अदुवा, बेसार, तिल, मरौटी, दालचिनी, खुर्सानी, ल्वाङ, सुकमेल, अलैँची, जाइफल, कागती, ज्वानो जस्ता मसला राखेको खाना खाने बानी बसालौँ। भिटामिन सी पर्याप्त हुने कागती, अमला, सुन्तला, जुनार जस्ता फलको नियमित सेवन गरौँ। पर्याप्त मात्रामा सुतौँ। दुध, दही, मही, दाल, सुप, रसिला फलफुलहरू नियमित खाएर शरीरलाई नियमित सिँचाइ गरौँ। मह, लसुन, बेसार, अदुवा, कुरिलो, गुर्जो नियमित सेवन गरौँ। नियमित चिया र कफी, दुध चिनी नहालेको सेवन गर्ने बानी बसालौँ। काउली तथा च्याउको नियमित सेवन गरौँ। सरसफाइमा पटक्कै अल्छी नगरौँ। दर्शकवृन्द, यो सामग्री हामीले विभिन्न अनलाइनबाट साभार गरेका हौँ। आजको यो सामग्रीलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै उपयोगी खबर र सामग्रीहरू लिएर आउनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।